This moment is all that I've been dreaming of.
Well, well, focus.
Somewhere I feel it in my soul.
In my soul.
One chance.
T20 विश्वकप 2024मा के नेपालले श्रीलङ्कालाई धुलो चटाउला? विश्वकै T20 अलराउन्डतर्फ नम्बर 1 बलर बङ्गलादेशी सकिब अल हसनलाई नेपाली क्रिकेटका सुपरस्टार दिपेन्द्र सिंह ऐरीले के फेरि छ छक्का हाल्लान् या दक्षिण अफ्रिकाका स्टार ब्याट्सम्यान क्विन्टन डिककको स्टम्पलाई सोमपाल कामीले उडाउलान्? के रोहित पौडेल विश्वकै सबैभन्दा एसोसिएट तर्फबाट टेस्ट नेसनलाई हराउने कान्छो कप्तान बन्लान्? विश्वका करोडौँ क्रिकेट प्रेमीहरूको ध्यान अबको एक महिना विश्वकप क्रिकेटमा आउनेछ। विश्व क्रिकेटको महाकुम्भको रूपमा रहने यस संस्करणमा एसोसिएट र टेस्ट नेसन गरेर 20वटा टिमले भाग लिएका छन्। 11वटा टेस्ट नेसन र 9वटा एसोसिएट नेसनले छनौट चरण पार गरी यो प्रतियोगितामा भाग लिन लागेका हुन्। आजबाट सुरु भएको क्रिकेट प्रतियोगितामा अमेरिकाको डालासमा क्यानाडा र अमेरिकाले उद्घाटन खेल खेलेका थिए। अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा भएको खेलमा अमेरिकाले क्यानाडालाई 7 विकेटले पराजित गर्दै विश्वकपमा जित दर्ता गर्दै आफ्नो सुरुवात गरेको छ। अमेरिका स्थित ग्रान्ड प्रेरी स्टेडियमको क्रिकेट रङ्गशालामा टस जितेर फिल्डिङ रोजेको अमेरिकाले क्यानाडालाई 194 रनमा रोक्न सफल भएको थियो। क्यानाडाका लागि नवीनतम धलिवाल र निकोलस किर्तनले क्रमशः 61 र 50 रनको अर्धशतकीय पाली खेलेका थिए। 195 रनको विजयी लक्ष्य साथ मैदान उत्रिएको अमेरिकाको पनि सुरुवात राम्रो हुन सकेन। सुरुवातमै आफ्ना ओपनरलाई गुमाएको अमेरिकाले त्यसपछि संयमित भएर खेल्यो। अमेरिकाका लागि आरोन जोन्सनले 40 बलमा 10 छक्का र 4 चौकाको मद्दतमा 94 रनको महत्त्वपूर्ण धुवाधार पारी खेल्न पुगे। उनले तेस्रो विकेटका लागि एन्ड्रु गोट्ससँग 131 रनको साझेदारी गर्दै अमेरिकालाई जितको आधार तयार पारे। एन्ड्रु गोट्सले पनि आरोन जोन्सनसँग मिलेर 65 रन बनाउन सफल भए। विश्वकपको उद्घाटन खेलमा जितका साथ आफूलाई बलियो उपस्थिति गराएको अमेरिकाले आफ्नो समूहमा अब भारत, पाकिस्तान र आयरल्यान्डसँग पनि प्रतिस्पर्धा गर्नेछ। यसैगरी विश्वभरका करोडौँ नेपालीहरूको ध्यान आफूतिर आकर्षित गर्ने गरी नेपाली राष्ट्रिय क्रिकेट टोली पनि यति बेला अमेरिकाको डालासमै छ। जुन 4मा अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा नेपालले नेदरल्यान्डसँग खेल्दै आफ्नो खेल सुरुवात गर्नेछ। नेपाली समयअनुसार साँझ 9:15 बजे सुरु हुने उक्त खेलमा नेपालले जित हात पार्दै उच्च मनोबलका साथ अगाडि बढ्ने प्रयत्न गर्नेछ। यसैगरी जुन 12मा नेपालले श्रीलङ्कासँग सेन्ट्रल ब्रोवार्ड रिजनल पार्क लाउर हिलमा खेल्नेछ। नेपाली समयअनुसार उक्त खेल बिहान 5 बजेर 15 मिनटमा हुनेछ। यसैगरी नेपालले अर्को खेल 15 जुनमा वेस्ट इन्डिजको किङ्सटाउनमा साउथ अफ्रिकाका विरुद्ध खेल्नेछ। उक्त खेल नेपाली समयअनुसार बिहानको 5 बजेर 15 एएममा हुनेछ। त्यस्तै गरेर 17 जुनमा नेपालले आफ्नो समूहको अन्तिम खेल बङ्गलादेशसँग खेल्नेछ र उक्त खेल पनि किङ्सटाउनमै हुनेछ। उक्त खेलको समय पनि नेपाली समय बिहानको 5:15 बजे हुनेछ। आइसिसी T20 विश्वकप 2024को ग्रुप डीमा परेका नेपाल, नेदरल्यान्ड, श्रीलङ्का, बङ्गलादेश र साउथ अफ्रिकाको एउटा रोचक प्रसङ्ग पनि तपाईँहरूमाझ राख्न चाहन्छु। अभ्यास खेलका क्रममा नेपालले क्यानाडासँग 63 रनले हार्न पुगेको थियो भने त्यसै गरी बङ्गलादेशले पनि अमेरिकासँग भएको एउटा सिरिज 2-0ले गुमाउन पुगेको थियो। त्यसै गरी नेदरल्यान्ड्स र श्रीलङ्का बीच भएको खेलमा पनि श्रीलङ्का 20 रनले पराजित भएको थियो। यसै गरी साउथ अफ्रिकाले पनि वेस्ट इन्डिजसँग ठुलो रन अन्तरले पराजित हुन पुगेको थियो। यस समूहमा रहेका सबै देशले अभ्यास खेलका क्रममा हारको स्वाद चाखेर विश्वकपको स्टेजमा आफूलाई प्रस्तुत गर्दैछ।
आइसिसी टी20 विश्वकप 2024ले एउटा कुरालाई भने स्थापित गर्नेछ। एसोसिएट राष्ट्रहरूलाई छनौट चरण पार गरेर आउनुपर्ने र टेस्ट नेसनहरूलाई स्वत मौका दिने जो परिपाटी आइसिसीको रहेको छ, अब उपरान्त यस प्रतियोगिता मार्फत निर्धारित हुनेछ कि एसोसिएट राष्ट्रहरूले पनि टेस्ट राष्ट्रलाई मात दिएको खण्डमा, टेस्ट राष्ट्रलाई नराम्रोसँग पछारेको खण्डमा आइसिसीले यो छनौट प्रक्रियालाई खुल्ला बनाउनु पर्ने चुनौती थपिन सक्छ। किनभने अहिलेसम्म आइसिसीले एसोसिएट राष्ट्रलाई हेर्ने नजर र टेस्ट नेसनलाई हेर्ने नजरमा आकाश पातलको फरक रहेको छ। विश्व क्रिकेटलाई खुला बनाएर विश्वभर विश्व क्रिकेटलाई स्थापित गराउनका लागि आइसिसीले यसको संरचनालाई केही फेरबदल पक्कै गर्नुपर्ने हुनसक्छ। तर त्यसमा पनि एसोसिएट नेसनले उत्कृष्ट प्रदर्शन गर्न सकेको खण्डमा त्यो कुरा आइसिसीलाई दबाब हुनेछ। अनन्त टेस्ट राष्ट्र र एसोसिएट नेसनहरूको बिचको जो स्तर छ, त्यो स्तरमा फरक नदेखेको खण्डमा त्यो दबाब नपर्न पनि सक्छ। त्यसैले यो विश्वकपमा एसोसिएट राष्ट्र र एसोसिएट राष्ट्रका शीर्ष खेलाडीहरूलाई आफूलाई प्रमाणित गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ। विश्व क्रिकेटका लागि, नेपाली क्रिकेटका लागि र सम्पूर्ण विश्वभरका क्रिकेट क्रेजी फ्यानहरूका लागि यो अत्यन्तै उत्साहजनक विश्वकपका रूपमा रहने आशा हामी लिएका छौँ। धन्यवाद।